नमस्ते, welcome back to my channel. म जेएस सुरेश ब्लग्स। मेरो ब्लगमा तपाईँहरूलाई एकदम स्वागत छ। आज हामी हाम्रो कलेजबाट ट्याक्क होइन, बल्ल बल्ल कलेजको काम भ्यायो, कलेजबाट नै हामी अब ब्लग सुरु गर्नेछौँ। आज हाम्रो यात्रा नाराघाट टु काठमाडौँ हुनेछ। बिहान 10 बजे आएको, यहीँ डकुमेन्टले गर्दा 11-12 बजे, अब 1 बजीतिर जानुपर्छ। साथी र म चाहिँ उसको फोटो यहाँ बिग्रिरहेको छ। त्यही हो। ल, आज हामी काठमाडौँतिर जानेछौँ। सोल्टीको रुममा गएर बस्नुपर्ने हुन्छ। सोल्टीलाई किन फोन गरिरहेको थियो, आउँछै आउन भनेर। त्यही पहिला चाहिँ यहाँबाट हामी चाहिँ सबसे पहिले चाहिँ पैसा निकाल्नुपर्ने छ, थोरै क्यास पनि चाहियो नि त होइन। अनि त्यो निकालेर चाहिँ हामी चाहिँ उता गएर गाडी चढेर जानेछौँ। बिचको डबल बल भ्लगहरू चाहिँ म यत्तिकै बनाइदिइहाल्छु होइन, हेर्नु होला। माया देख्नु लाग्यो यहाँबाट सल्लाहको लगाएर होइन। यो नाराघाट हो कि यो नाराघाट चाहिँ यहाँबाट काठमाडौँ निक्लिनु पर्ने हुन्छ। त्योभन्दा पहिले चाहिँ हामीलाई थोरै पैसा निकाल्नु पर्ने हुन्छ होइन, मजाले। अनि पछि निक्लिहाल्नु पर्ने हुन्छ चाँडै। आज लास्ट ढिलो भयो कि हामी चाहिँ चाँडै निक्लिनु पर्ने, बिहान निक्लिनु पर्ने, अहिले चाहिँ ढिलो भइरहेको कि। सेटमा चाहिँ गर्मी दोहोरो बढिसक्यो अहिले होइन। हामी चाहिँ काठमाडौँतिर त चाहिँ गाडीमा पनि हिँड्नु पऱ्यो यार यस्तरी। हामीलाई चाहिँ यहाँबाट सिधै जानुपर्ने हुन्छ। ए अङ्कलले आएको हामीले फेरि यार। त्यही हो, अब एकछिन हामी चाहिँ माथि पुलचोकबाट नै गाडी चढेर जानेछौँ सोल्टी र म चाहिँ। त्यहाँबाट मजाले सुतेर जाने आज, मजा सुतेर जाने, दाजुभाइतिर सुतेर जाने आज। हामी चाहिँ अहिले नाराघाटको गल्ली गल्ली कस्तो तर घाम लाग्यो कि, जाडो त गर्मी त खासै सुरु भएको त छैन, तर पनि दिउँसो त लास्टै गर्मी भइसक्यो क्या त चाहिँ। हामी चाहिँ
मेरो ट्याक्कै त्यही त्यो समाता स्कुल थियो नि पहिला, त्यही यता त हो नि।
हजुर हजुर, हामी त्यो माथि गुम्बा माथिको त नि हामी नि।
ए ब्रदर ब्रदर रहेछ यार, आम्मा यार।
ल दामी लाउनुपर्छ ल।
मेरो नाम सुन्दर यार।
ओके ल, हाम्रो नाम सुरेश, उसको नाम सुजन।
मलाई
हामी अब काठमाडौँ जानु लागेको छु काम परेर,
ठिक छ ब्रदर यार, आनन्दले जाने
आनन्दले हो। अब यहाँबाट सर लाएर हामी चाहिँ यहाँबाट ट्याक्क लगाएर गाडीमा जान्छौँ, इभी गाडी।
ब्रदर।
ओके ल जाउँ जाउँ, गाडी त अत्रो छ त यार।
आउँछ।
ओके ल,
अगाडि।
ड्राइभर पछाडि बस्नु। ड्राइभर पछाडि बस्नु।
त्यही हो। अब हामी चाहिँ गाडी, यो गाडी हो दाइको गाडी होइन त भाइ?
मेरो गाडी हो।
दामी ल, राम्रो दाइ। हामी यहाँबाट जान्छौँ, काठमाडौँ पुग्नेछौँ हामी अब एकछिनपछि। दुईजनालाई भइहाल्छ नि। साँच्चै कति बजी पुग्छ हामी चाहिँ?
5 घन्टामा पुगिन्छ अब हिँडेपछि थाहा हुन्छ यति बज्यो भनेर।
5 घन्टा। ए फिक्स हुँदैन है, भने चाहिँ उज्यालोमा पुग्न उज्यालो पुगिन्छ।
उज्यालोमा पुगिहाल्छ नि, जे होस् लोकल बस चाहिँ ढुक्कले भेटिन्छ।
ए कलङ्गीसम्म जान्छ होला यो?
अँ।
त्यही हो, त्यहाँबाट त पाइन्छ ल।
आऊ बस।
हजुर।
लास्ट यो छ घामले त मर्नु लाग्यो। हामी चाहिँ शीतलमा अहिले रेस्ट गर्दैछौँ। गाडी चाहिँ 20-25 मिनट पछि हिँड्छ भने अब हेरौँ कति मिनटको हिँड्छ यो गाडी होइन। हामीले बोले यार बिहान 10 बजे निक्ल्यो, भोक लागिसक्यो यार, 1 घन्टा लागिसक्यो, 1 बजीतिर हिँड्छ होला। 2 3 4 5 6 6 बजीतिर पुग्ने भयो हामी चाहिँ काठमाडौँ। त्यही हो, अब साथीलाई पनि भेट्नुपर्ने हुन्छ पहिला त, ठाउँै कता थाहै छैन यार। नाराघाट थाहा छ, अब काठमाडौँ चाहिँ यसै उसै होला होइन। ल अब हामी चाहिँ हिँडेपछि देखाइहाल्छौँ होइन बिचको भ्यू। म त चाहिँ हामीलाई त यहाँ आज त यहीँ उयो गर्छ क्या यिनीहरूले त, यहीँ 2 दिन बचाउँछ क्या यार। चाहिँ 1 बजेर 16 मिनट गइसक्यो होइन, हामी जानुपर्ने हुन्छ। अब अहिलेसम्म गाडी चलेको छैन क्या हामीले पेट्रोल पम्पमा यस्तो गर्मी छ कि बाहिर हेर्नु यस्तो गर्मी छ यहाँ त होइन।
भर्खर आउनु कोरियन
अनि चाहिँ हामी चाहिँ अहिले यहाँ यस्तो शीतलमा मजा हावा आउँदा चाहिँ यस्तो बसेको, कतिखेर जाने हो थाहै छैन क्या। अब गएपछि त थाहा भइहाल्छ नि, जानु पाए आनन्द हुन्थ्यो नि त है। किन चाँडै पुग्यो भने राम्रो हुन्छ क्या, अँध्यारो अँध्यारो पुग्यो भने कता हो कता हो कि अल्मलिन्छ झन्। त्यतिकै निक्लिन थालेको, निक्लिनै पाएन, यस्तै भइरह। कतिखेर जाने हो? निक्लिहाल्यो। ल ओके ल, हस् हस् ल। ल हाम्रो गाडी चाहिँ यही हो। अब यहाँबाट निक्लिहाल्नु पर्ने हुन्छ हामी चाहिँ बल तरिकाले। लास्ट घामले पोल्टाउँदा चाहिँ यार धादिङ आइपुग्यो होइन। अब सातो लगाइदियो यार, के छ एक्सपिरियन्स छ त बाजेको, सातो लगाइदियो बिचराको यार। त्यही हो, अहिले चाहिँ हामी धादिङतिर छु होइन। अब यहाँ चाहिँ हाम्रो इभी गाडी चार्ज गर्छ, अनि हामी चाहिँ त्यहाँबाट खाना खाएर अब खाजा खाएर निक्लिनु पर्ने हुन्छ। झन् भोक लाग्यो यार, बिहानदेखि केही खाएको छैन, खाना खानु पऱ्यो। त्यही हो ल, अब हामी चाहिँ बेलुका बेलुका काठमाडौँ पुगिन्छ होला होइन सायद। हामी चाहिँ यता होइन अब ट्याक्कै खानासाना खाएर निक्लिनु पर्ने हुन्छ। कहाँ अड्क्यो फेरि यार। त्यही हो, यस्तै छ उस्तै छ होइन सबै। यता बस्छौँ, बस्न चाहिँ थाक्यो लास्ट यार। ओ my God, सातो लाग्यो आज त। के छ, राम्रो छ ल, हामी नि ठिकै छ अब होइन। त्यही हो, साथी र म अब खाना खाएर बिचरा त भमिट गरिदिएर साथीले त होइन। अब कहिले यो गाडी नचढेको, फर्स्ट टाइम यो चढेछ होइन, चढेको यस्तो बनाइदियो कि, तर कुदाउनु लास्ट कुदायो कि ल होइन, ट्याक्क लगाएर सर लगाएर यहाँ मात्रै बवाल तरिकाले, अब बवाल तरिका चट्ट तरिकाले हामी मासु भात खान्छ होइन, अनि चट्ट तरिका जानुपर्ने हुन्छ। खानासाना खाएर एउटा खाली प्लेट बनाएर मान्छे होइन यस्तो स्वाद खाएर तोमरा चाहिँ खाँदैछ। अब यहाँबाट हामी निक्लिनु पर्छ फेरि होइन, गाडी अब हिँडिहाल्छ बिस्तारै। खाना चाहिँ हामीले मजाले खायो, मिठो रहेछ एकदम होइन। रेस्टुरेन्ट चाहिँ बवाल छ यहाँ सब बवाल। हामीले भिडियो हाल्नु पऱ्यो। अहिले चाहिँ हामी धादिङ बेसी भन्ने ठाउँमा ट्याक्कै यो हाइवेबाट सर गाडी जान्छ होइन। यहाँबाट अब हामी चाहिँ यहाँबाट काठमाडौँ अब त्यही 2 घन्टा 1.5 घन्टा लाग्छ, 2.5 घन्टा, 2 घन्टा 2.5 घन्टा जति लाग्छ भने म्याक्सिमम्। यो चाहिँ रात पर्न लाग्छ, हामी चाहिँ ढिलै आएको थियो कि आज चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ अब दाजु र म अब यही हो। यो चाहिँ आज खाताको होटल भन्ने होइन, cafe bar and guest house रे, राजधानी होटल राजधानी रहेछ यार, होटल राजधानी क्याफे एन्ड बार हाउस भने। यहाँ ट्याक्कै इभीको चार्ज गर्ने यस्तो दामी सिस्टम हुँदैन, इभी चार्ज गर्ने बवाल सब इभी गाडीहरू क्या नेपालमा धेरै जस्तो अब इभी गाडीहरू छ नि त मजाले, त्यही कारणले गर्दा चाहिँ बवाल तरिकाले अब इभी गाडी मजाले पर्सेन्टेज चाहिँ खतरा हुँदो रहेछ चार्ज चाहिँ, मिठो हुँदो चार्ज चाहिँ, मिठो हुँदो रहेछ चार्ज चाहिँ। त्यही हो, अब हामी निक्लिनु पर्ने हुन्छ, अब उता गएर भेट्छ है ल त। कता कता खै मलाई पनि थाहा भएन, यतातिर आइपुग्यो हामी चाहिँ ट्याक्क लगाएर अहिले साथी र म चाहिँ ट्याक्क उखुको जुस खान रोकेको। अब यहाँ उखुको जुस कहाँ पाइन्छ थाहा भएन। ल तम दाजु जाऊ त उखुको जुस दुइटा भन त खाइदिउँ। खाना खाने तिमी? खाने नि? हजुर दुइटा ल्याइदिनु, दुइटा दुइटा जुस ल्याइदिनु ल। एक्लै अब यहाँ थोडा जुस खाएर अब रेस्ट गरेर हामी चाहिँ सर्लक्क यहाँबाट माथि जानुपर्ने हुन्छ। कता कता यार यो ठाउँलाई के भन्छ बुवा थाहा छ? के ठाउँ भन्छ दाइ यसलाई? दाइ यो ठाउँलाई के ठाउँ भन्छ? 7 किलो हो? टाढा रहेछ त यार। अब आज त राति राति पुग्छ जस्तो। ए 9 बिसबाट भने टाढा रहेछ अब। ल अबको अब आधा घन्टा 45 मिनटमा हामी काठमाडौँको भ्याली टेक्छौँ। त्यहाँबाट चाहिँ हामी ट्याक्क लगाएर कोठातिर यसो साथी कोठातिर गइहाल्छौँ। रेस्ट गर्नुपर्छ, भोलि हामीलाई आउँछ। त्यही हो। ल अब जुस खाएको हेर्नु होला है, इन्जोय गरिदिनु होला। लगाएर हामी अब जुस खानुपर्ने हुन्छ एउटा ट्याक्क लगाएर सट्ट लगाएर मिठो तरिकाले होइन, कति मिठो छ यार जुस यार। यस्तो हुन्छ जुस भनेको। हामी चाहिँ हाम्रो साथीको रुममा आइपुग्यो होइन। म त एक्लै बस्दो रहेछ आनन्दले, त्यही बिचरा उसले चाहिँ हेल्प गरिदियो एउटा त होइन। त्यो हामी चाहिँ अब भोलि हाम्रो तयारीको लागि जानुपर्ने हुन्छ ट्याक्क लगाएर चाँडै उठेर। त्यही हो, आज भिडियो यति नै हुन्छ। अब चितवनदेखि काठमाडौँसम्मको यात्रा कस्तो भयो के भयो सबै देखाइदिन्छु म होइन। If you like this video, like, share, comment and subscribe गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, नोटिफिकेसन अल गरेर कमेन्ट पनि छोडिदिनु।